यो अजम्बरी कागको कथा।
अजम्बरी काग।
कागको कथा। अमृत पान गरेर अमर भएका कागलाई पानीको तिर्खा लाग्यो। उसले पोखरी खोज्न गयो। पोखरी भएको ठाउँ सबै झार्यो। कुनै गगनचुम्बी महल ठहरिएको देख्यो उसले, कुनै महानगरीय अफिस। उसले फेरि ढुङ्गे धारा खोज्न गयो। पानी नआएर घाँसपात उम्रेको अवस्था उसले देख्यो। इनार खोज्न गयो। इनार कुनै भत्केको देख्यो, कुनै फोहोर फाल्ने कन्टेनर। उसले बागमती विष्णुमती हेर्न गयो। मसिनो बगेको बागमती विष्णुमती ढल सिवाय केही देखेन उसले। उसले माटोको गाग्रोमा ढुङ्गाहरू खसालेर आफूले पानीको प्यास मेटाएको सम्झ्यो त्यो कागले। उसले कहीँ कतै माटोको गाग्रीमा पानी छ कि भनी खोज्न गयो। उसले त्यस्तो गाडी पनि भेट्टाउन सकेन। काका कुल हुँदै उड्दै गर्दा उसले एउटा अखबार भेटियो। मेलम्ची परियोजनाबाट बाटो पखाल्न सकिने गरी पानीको छेलो खेलो हुने। उसले मेलम्ची कोर्ने बाहेकको विकल्प देखेन। कुरी बस्यो। आज आउला, भोलि आउला, दसैँमा आउला, अर्को दसैँमा आउला भन्दा भन्दै धेरै मान्छेलाई कालले खायो। दुई तिन पुस्ता सकियो, तर त्यो अजम्बरी काग अझै काकाकुल हुँदै पानी आउने आशमा मेलम्ची पर्खी बसिरहेको छ।